पारिपट्टि पुरा पहाड छ, शान्त सौम्य वातावरण। This is like heaven. Om Shanti Buddham Saranam Gacchami Sangham Saranam Gacchami. शान्ति। बुद्धं शरणं। यो चाहिँ मृत्यु पार्क भनेर चाहिँ भनेको रहेछ यहाँनिर। मृत्युशय्यामा यसरी देखाएको छ। मृत्युको बारेमा ओशोले सबैभन्दा धेरै, सायद संसारमा कसैले मृत्युको बारेमा त्यति धेरै विश्लेषण एनालाइसिस बोलेको छ भने संसारमै सबैभन्दा धेरै चिज बोलेको चाहिँ ओशोले नै हो। मृत्यु के हो, साधना के हो, आफै पनि ओशोका वाणीहरू सुन्ने प्रयास गर्छु। ओशोले चाहिँ हरेक त्यस्तो कुराहरूको बारेमा विश्लेषण गर्नुभएको छ जो सायद संसारमा कुनै त्यस्तो चिज बाँकी छैन होला जुन विषयमा ओशोले बोल्नु भएको छैन। राजनीति होस्, साहित्य होस्, इतिहास होस्, भविष्य होस्, जन्म मृत्यु, आत्मा परमात्मा, सबै कुराहरू, सेक्सदेखि लिएर सबै कुराहरूको बारेमा ओशोले बोल्नु भएको छ। गुरुबन्धु सखा That's not a problem. To look at it as problem is to take a wrong step. It is a means to believe of experience. Osho and river. Guru Mata Pita Guru Bandhu Sakha. स्वयंलाई स्वीकार गर र आफ्नो कुनै चिजलाई पनि घृणा नगर, तब आफ्नो आत्मा रूपान्तरण देखेर तिमी आफै अचम्भित हुनेछौ। आफैलाई प्रेम र श्रद्धा गर। यसो भन्नुभएको छ।
तस्बिरहरू छन्। उसले प्रवचन दिँदै गर्दाखेरिका तस्बिरहरू छन्। फर्स्ट ब्याच सन्यासी 1970मा चाहिँ फर्स्ट ब्याचमा आएर हुनुहुँदो रहेछ, पहिलो पटक चाहिँ सन्यास धारण गर्ने। वा, इन्ट्रोडक्सन ओशो। रजनीश ओशोले भन्नुभएको छ, मैं सिखाने नहीं जगाने आया हूँ, समर्पण करें, मैं आपका रूपांतरण कर दूंगा, यह मेरा वचन है। यहाँनिर चाहिँ ध्यान शिविर रहेछ, चाहिँ बन्द रहेछ, सम्भवतः खुलै रहेछ। यो चाहिँ ध्यान शिविर हो। यहाँ फोटोहरू छन्। यतापट्टि एकदमै मनोरम दृश्य, नदीको आवाज आइरहेछ। यहाँनिर एकदम शान्त वातावरणमा बसेर मेडिटेसन गर्न सकिँदो रहेछ। वा, अमेजिङ।